नरौ नरौ निकी नरौ। So finally guys, good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला। डे 2, आज चाहिँ 25 तारिक। अनि अस्ति मैले फोन हेर्न गएको थिएँ नि माथि टाउसन मलमा, अनि अनलाइन अर्डर गर्छु भनेको के भयो के भयो, ढिलो हुने भयो, त्यस्तो भयो त्यस्तो भयो। अनि त्यही भएर आज गएर हातले उहीँ गएर पर्चेस गरौँ जस्तो लाग्यो, किनकि मेरो क्रेडिटमा अस्ति भर्खरसम्म 500 दिएको थियो, अहिले 2500 देखायो क्रेडिट कार्ड। लोनमा किन्न परिन्छ गाइस, लोन। त्यो जहिले यहाँको क्रेडिट कार्ड लिएको त्यो फाइदा हो कि क्रेडिट कार्डै युज गर भन्छ होइन, नाटक गर्न क्या। अब यसले पछि लोन ल्याउँदाखेरि यसले खर्च गरेर तिर्न सक्छ है भन्ने तरिकाको सोच बनाउनको लागि चाहिँ पैसा अर्को अकाउन्टमा छ तर क्रेडिट कार्ड युज गर्नु पऱ्यो के, विश्वास दिलाउन के होइन, क्रेडिट स्कोर बढाउन। पछि घर किन्ने बेला, गाडी किन्ने बेला आफ्नै नाममा किन्न सजिलो हुन्छ कि थोरै एपिआरमा। त्यो भएको कारणले चाहिँ त्यस्तो सिस्टम छ नि। मलाई आजसम्म एक वर्ष भयो मैले खासै युज गरेको थिइनँ नि त क्रेडिट कार्डहरू। ए त्यो मलाई झ्याउ लाग्थ्यो कि त्यो क्रेडिट कार्ड युज गर्ने। अनि अहिले चाहिँ मैले युज गरिराखेको थिएँ क्रेडिट कार्ड। क्रेडिट कार्ड युज गर्ने अनि यताबाट तिर्ने, डेबिट कार्डबाट क्रेडिटमा तिर्ने गर्थेँ। अनि अहिले 2500 देखाएको क्रेडिट कार्ड। आमामा कति 10,000 20,000 अनलिमिटेड क्रेडिट कार्ड नै दिँदो रहेछ क्या, अलि राम्रोसँग उयो गऱ्यो भने त। त्यस्तो सिस्टम जे होस् भोकै चाहिँ मरिन्न, तिर्न चाहिँ पऱ्यो क्या फेरि होइन। मनला यो क्रेडिट कार्ड युज गर्नलाई अन्त झ्याम झ्याम किनिन्छ यार, जे पाइदियो यार। हो यो मान्छे सुधार्नुपर्छ गाइस। तपाईँहरूले पनि क्रेडिट कार्ड पाउनु भएको छ भने त झ्याम झ्याम नकिन्नु है, तिर्नै पर्छ होइन। 500बाट 2500 पुऱ्याइदिएछ। अब कहिलेबाट यो कस्तो रहेछ र मा साइड लगाएर दिँदै दिन्न र बाटो त हेर। त्यही नै हो, गएर फोन किन्नु पऱ्यो, गएर आज किन्छु फोन। बाहिरको भ्यू त हजुरलाई त कति देखाउने र होइन। आहा, नेपालमा त यस्तो कहिल्यै देखिन्न यस्तो भ्यू यार। काठमाडौँको पल्युसनै पल्युसन हुन्छ, तराईतिरको ढम्म उस हुन्छ के अरे बादल लाउँछ कालो, व यस्तरी जान्छन् फेरि स्वाट्ट स्वाट्ट। म चाहिँ अहिले यो टाउसन मलमा आएको छु। यो बाल्टिमोरको मेरील्यान्डको सबभन्दा अलिकति एउटा राम्रो एरिया भनेको यो टाउसन पनि पर्छ, किनकि यहाँ कलेजहरू छ नि त धेरै जस्तो होइन। कलेजहरू भएको कारण यहाँ अलिकति राम्रो व्यापार हुन्छ, एउटा बिजनेस हब जस्तो छ, एउटा मल पनि छ राम्रो ठुलो होइन। सो फाइनली गाइज गाडी चाहिँ अहिले आज शनिबार भएर होला अलिकति प्याक छ, सन्डे भएर होला भनौँ न, शनिबार भने आइतबार भने आइतबार बिदा हुन्छ नि त, अनि अलिकति प्याक भएर अलिकति माथिल्लो फ्लोरमा गाडी राख्नु पऱ्यो। अब म चाहिँ यहाँबाट तल्लो फ्लोरमा छ, अस्ति मलाई थाहा नि त A2मा हो भनेर होइन, मैले A2बाट निस्केर माथितिर चाहिँ राखेँ। आइपुग्यो भित्र सर, यस्तो टोप गनाएर $799, $800, $899, $900। गाइस फाइनल्ली लिइसक्यो ट्याक्क लाएर पिङ्क कलरमा सानो 849 पऱ्यो ट्याक्सी त, ट्याक्स 849। अनबक्सिङ त अब नेपालै गएर गर्ने होला नि, केमा भन्सार तिराउँछ र नेपालमा, यसलाई त खुसुकै लानुपर्छ खोलेर, अब दिमाग लामा भाषा भन्सार तिर्ने होइन, युटिलाइज हो नि बाबु भन्सार तिर्ने होइन। ल अब गुड वान, ल बिल पनि दियो सबै दियो, अब रेडी टु गो। 5 मिनटमा काम तमाम। अरू केही प्रडक्ट हेर्नु र, चप्पल नि किनेको थिएँ कि यहाँ, क्रक्स। अब म खासै जुत्ता लाउँदिनँ नि त, अनि चप्पल लाउँछु, अनि यो चप्पल किनेको कि झ्याउ लाग्छ मलाई जुत्ता लाउनु। 16, यहाँ नि 16 छ, उही हो प्राइस। म्याकबुक अपडेट गर्नुपर्ने हो अरे, अब के अपडेट गर्ने यार, यो कस्तो स्लिम रहेछ यार म्याकबुक यार। हेर्न यो छुट्याइदिनु पर्छ, कुइ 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 गराउँछ चोर आयो भन्छ। पातलो म्याकबुक एयर 13 इन्चको दक्क लाएर। ल हेर्नु न कस्तो कलरवाला रेड, येल्लो, ओरेन्ज, अनि यो blue colour, green colour, purple colour, उता व्हाइट छ। दामी हेडसेट भइहाल्यो। अनि के हो बिट्सको पनि बेच्दो रहेछ यहाँ त यार। सर घुम्दाखेरि यही नै हो। यो के हो, एलेक्सा हो क्या, एप्पलको एलेक्सा हो क्या यो, बल जस्तो छ त नि, एप्पलको एलेक्सै होला। सर एप्पलको गिफ्ट कार्ड, आहा एप्पलको केस, कति हो यो केसको प्राइस? 16को त सही छ त केस त यार, कालोमा सब कलरमा रहेछ। ल गाइस ढाक्डो ड्याक किन्यो, अब निस्क्यौँ। मुख सुकेर हैरान भयो, पानीहरू भयो। अब कहाँ जाने होला, जक्सनतिर जाने हो र कहाँ जाने यार, नो जक्सन। ल गाडी पुछेर बसिसक्यो मान्छेहरू फेरि च्याट्ट झन्डै ठोक्दैन त्यहाँ हर्न हाल्यो ट्याट ट्याट ट्याट।
बोलाउँछ हे हे गर्दै। ल सर र गाइस, म चाहिँ अब घरतिर लागेँ, रेस्ट गर्नुपर्ने छ। म त अलि बिरामी छु नि त, म त भुलेको नि त म बिरामी छु भनेर। म चाहिँ अहिले 695 हाइवेमा आइसकेको अवस्था छ। टक्क लाएर हेरेर म बिचतर्फ जान्छु। डिप आइसकेको छु। यो चाहिँ बाहिरको सेक्सन हो, बाहिर चाहिँ बाहिरै बसेर सामान किन्न पाइन्छ कि। गोलभेडाको चारवटालाई $10 रे त्यस्तो छ। हामीलाई चाहिँ यो सोइल चाहिएको, यो सोइललाई पनि चारवटालाई $10 रे। यो के हो बाई स्पेसल, चारवटालाई $10 अफरमा राख्दैछ। ल ठिक छ, यही लर जान्छु म। अनि यहाँ हेर्नु न बिरुवाहरू, सब बिरुवा पाइन्छ। यो घर लर रोप्ने, गमलामा रोप्ने मात्रै हो, अनि उठाएर खाने मात्रै हो कि। वाह, पुर्र एयरप्लेन उडे जस्तो गर्दैछ। यता पनि फुलहरू टन्नै, ओहो फुलहरू टन्नै रहेछ यार। हेर्नु त यो फुलको यहाँ जमाउँछ होला, यहाँबाट टक्क लाएर उठाएर लैजान्छन् मान्छेहरूले। हमिङ बर्ड हो कि के बर्ड हो मलाई थाहा छैन, फेरि मलाई थाहा हुन्न यस्तो कुरा। फेरि के गर्ने हो र। फुलहरूको गार्डन चाहिँ यता यहाँ आयो भने यस्तो रमाइलो चाहिँ हुने रहेछ कि। मलाई एउटा सानो सानो रुखमा पमी त्यो अनार फल्छ नि, अनार लैजान मन थियो, अब पाइएन, अब के गर्नु। अब यो अलरेडी फुलाइसकेकोलाई चाहिँ $18 रे स्पेसल अफर। ढुङ्गाहरू नि बेच्न राख्छौँ हेर्नु, ढुङ्गा पनि राख्छु यार। नपाइने ठाउँमा के गर्ने, ब्लक भनौँ न, अब डाइरेक्ट ढुङ्गा त किन भन्नु, ब्लकहरू। यो होम डिपोमा चाहिँ घर बनाउनु पर्ने सामानहरू सबै एभ्रिथिङ पाउँछ कि। ल हेर्नु न, ब्लकको ट्याक्कै यस्तो बनाएर यस्तो यो ढुङ्गाहरू काटेर छिनेर सिमेन्टी नै हो क्या, तर ढुङ्गा जस्तो सेप दिएको। यस्तो रियल ढुङ्गा जस्तो सेप पनि छ। ल ए यो गाइस सबै कस्तो हेलिकप्टर उडे साउन्ड आउँछ र हुर्र गरेर। अहिले त म नेपालमै छु जस्तो फिल भइरहेको क्या, बाँसको रुख कुइ कुइ कराउने होइन, सु सु गर्दै उड्ने त्यस्तो टाइपको के होइन। ल गाइस फाइनल्ली मैले ल्याइसकेँ, अब डिक्कीमा हाल्दैछु। यो त हेरेकै हेरेको गर्न मन लाग्छ नि होइन यो वेदर गाइस, कस्तो बबालो। वाह अमेरिकाको झन्डा फरफर फरफर फर गरे। ल ठिक छ गाइस, म यो सबै हाल्छु र म निस्किन्छु घरतर्फ। अहिले चाहिँ म डङ्किन डोनटमा खाना आएको, अब धेरै दिन छैन यहाँको खाना पनि होइन, मिस हुन्छ नि त होइन। मलाई मनपर्छ कि त्यो एग बेकन कुसनवाला त्यो, अनि कफी मनपर्छ मलाई यहाँको, त्यो भएर म यहाँ खाना आएको। यहाँ बाहिरको भ्यू हेर्नु न क्या बबाल, आमा के दामी देखियो यार बादलले गर्दाखेरि के सर। यहाँ मेरो सब्सक्राइब पनि हुनुहुन्छ, मेरो हो यो। Thank you, thank you so much. ल ठिक छ गाइस, अब यहाँ खाएर टक्क लाएर निस्किनु पर्ने छ भक्कु। टक्क लाएर मेरो फेभरेट, मलाई सपना नि यो खाएको देख्छु कि मैले, त्यति मिठो लाग्छ यो मलाई। कमेडी हो क्या म मान्छे त। फाइनल घर आइपऱ्यो, कुल्ली आइसक्यो खान भित्रबाट। कुल्ली दाई सामान उठाउने कुल्ली। ल आयो भन्छ गरी एउटा सामान देखेर आएर यार, ये बेजेट गरेर ल आर्मी हुने। ल ल ल हेर ल, तिन चारवटा बोकेर देखेन एकैचोटि। ल ए आर्मी आर्मी सकिन्छ, आर्मीले सक्छ सक्दैन है। ए आर्मी ओहो लिन्छु। ल चल राखेर आइज। आर्मीले यहाँ सामान लयो, म कुरेर बस्छु। सब फाइनली घर आइपुग्यो। अब के गर्ने, अब काम छैन, कामै छैन क्या, अब के गर्ने, कामै छैन, काम छैन भनेर आकाश देखाउँदैन क्या, बल देखेको आकाश। के छ निकी बेताल हाल खबर? Why you sleeping all day? Huh?
1, 2.
You why chocolate खाने भनेर अनि त्यो खोल चाहिँ किन खाएको? Huh? Huh?
Because I like to chew on it.
You want to chew and then chew the chewing gum. Why you chewing the paper?
If I had gum.
छैन गम? साइकल चढ्ने हो? सही चढ्नमा चढ्ने हो? चढौँ क्या चढौँ, चढौँ cycle.
Why?
Army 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 बलियो छ क्या आर्मीलाई त।
खै यस्तो राखिस् त फेल भइस् त आर्मीमा।
मुनि ल्याएर राखेको होइन कस्तो
अहिले नि त मूल्य राख्नु पऱ्यो आर्मीले त थाकेर यस्तो हुन्छ र
चिप्लो नि।
आर्मी। अनि कि यो समात लडेर जाऊ के हो सुत्ने हो दिनभरि तिमीले काम गर्नु परेन। उठ उठ
What?
उठ, यो लडेर जाऊ तल। किन बसेको त्यहीँ? उचाल उचाल उचाल, यही उचाल्न नसक्ने तिमी? 1 किलो किन नसकेको उचाल्न? तिमीले जसरी भए पनि लडेर जाऊ तल।
Okay.
खै ल हेर, तिमीले टास्क कम्प्लिट गर्न सकेन भनेपछि ल हेर नि त्यो घसारेको, उचाल भनेको उचाल भनेको घसारो भने होइन।
I can't.
Carry it, carry.
I can't.
ल ठिक छ, चाउचाउ खाइस् त तिमीहरूले? चाउचाउ खायो? ल यहाँ केराउ भिजाएको अवस्था छ, टक्क लाएर। बाबा नगर नगर, अब ढाड सड्किँदाखेरि मेरो बहिनीको त्यो माया लाग्ने बहिनी छ नि, ढाड सड्क्यो भन्दाखेरि म रुन्छु नि फेरि, होइन? सो गाइस यस्तो झ्याउ लाएर चिसो पनि छ, अनि झ्याउ लाएर सर डुलिरहेको छु साइकलमा। त्यो साइकलमा चलाएर हिँड्दाखेरि त बच्चाको याद आयो कि बच्चामा यसरी साइकलमा डुलिन्थ्यो होइन। त्यसो अहिले पनि डुल्न पाइयो अमेरिका आएर फर्स्ट टाइम। खुसी लाएर टक्क लाएर सर हल्का पेडल हान्यो कुदिहाल्छ कि उडिहाल्छ बाइक यार, क्या मजाको छ यार। सर हुन्छ डुल्यौँ न यतातिर के के छ भनेर। यस्तो म गएकै छैन कि यतातिर, गाडीमा के डुलिने होइन, साइकलतिर यस्तो वाक हाने जस्तो नि हुन्छ, डुलेर आइदिउँ भनेर सर लाएर भ्यू हेर्दै डुलिरहेको छु। घर बाहिर के के छ कसो छ, यताबाट यता पनि रहेछ, यता त डेडी नै होला सायद होइन। नेपाली हो कि इन्डियन हो अङ्कल र आन्टीहरू। केही एक्सिलेटर पनि दिनु पर्दैन, हल्का पेडलले आफै हिँड्छ यार। ब्रेक हान्न मात्रै थिच्नु पऱ्यो। माटो लिएर अघि यहाँ तरकारी रोप्दै र निकिले यहाँ के बनाउनु लाग्यो यस्तो आर्ट? हँ तिमी त खतरा आर्टिस्ट हुन्छौ कि तिमीले है?
Yeah, look. Mm-hmm.
तिमीले यस्तो राम्रो आर्ट गर्न चाहिँ कहाँबाट सिक्नुभयो?
Myself. Self-learning.
के खालको एक्सप्रेसन हो यो? कस्तो खालको एक्सप्रेसन हो यो? स्टार रे यो मेटिन्छ रे यो? ए यो गोलबेडा के हो यो भाइजू? काँक्रा काङ्ग्रो सबै यहाँ पछाडि पुरै घाँसै घाँस भएको अवस्था। त्यो लिएर आइज त, त्यो भित्रको मेसिन यो काटिदिन्छु सबै फर्र। यस्तो त्यत्तिकै रुनी हो र नि।
Fairy! Yeah, take a fairy.
जाने हो जाने, आर्मी भयो केटा, आर्मी भयो। ल है ल है, काट्यो चट्टै काट्यो। यता हेर न, यता हेर न। उता फर्किने हेर, यता फर्किने त। ल गाइस अलिअलि यहाँको चाहिँ सफा भयो।
This is the bike, and then that's
ओहो MRP देखेर यहाँ बाइक बनाइदिएको रे बेत्तानीले। ल खन केटा, गाउँमा खन्न पाइनस् गरी यहाँ आएर खन मजाले। खन अझै खन खन है है यो खन है, कस्तो खालको खनायो यो? राम्रोसित खन। निकिलाई दे खन्न, निकिले जाने हिँड। यसरी यहाँ सिक हो, यसरी होइन खन्ने। हो खतरा खान्छन् त निकिलले। ओहो ओ ओ धेरै खाल्टो नपार, धेरै
fine.
यति माथि मात्रै गिलो माटो छ अनि त्यहाँ खतरा हात धुनुहुन्छ त हजुरले। कहाँ सिक्नुभएको? यहीँ सिकेको कि नेपालमा सिकेको हात धुन?
I got marker on me, so I have to be extra, extra.
एक्स्ट्रा एक्स्ट्रा वास हानेको।
Yeah, I want more on
ल ठिक छ त नि, नरो नरो, आँसु पुस आँसु पुस है, नरो नरो बेबी, नरौ नरौ निक्की, नरौ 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 निक्की नरौ। किन रुन्छेस् तँलाई? हात थप।
Okay.
ल अर्को ल अर्को नि खुट्टा, अर्को ल ल ल।
No.
म गयो भने चाहिँ रुन्छ रुन्न म जाने बेला कतिको रुन्छ?
Okay, this question is like an impossible question. If I say no, you're gonna be like, you won't miss me? And then when I say yes, you're gonna be like, no, I don't, no, I don't, no.
ए रोएपछि नरो भन्छु, रोएपछि नरो भन्छु, नरोएपछि तिमीले मलाई मिस गरेन भन्छु भनेको।
So,
मिस गर्छु क्या मैले।
maybe.
तिमी रुन्छौ रुन्नौ त्यति मात्र भन त है।
No.
रुन्नेस रुन्नेस हँ रुन्छ रुन्नेस?
Told you. Told you.
म जाने बेला रुन्छ कि रुन्ने हो तिमी भन त?
No.
रुन्छ रुन्ने हो?
No.
रुन्छ कि रुन्ने हो?
No.
रुन्छ।
I can't. Chill out.
अरू के छ नि भन, सुनाउ नयाँ जिन्दगीको खबर।
Wait, Mom! Mom, I want to see something.
तर्स्यौ? $20। ल फाइनल्ली गाइज, निक्की म भोलि जाने बेला रुन्छु भनिखिन गरेँ। रुन्ने रे?
What are you doing?
रोएन भने फेरि जाने छैन, गुवा गुवा आँसु निकालेर रुनुपर्छ। ओके?
Okay. Okay. Pet. You like my pet?
र गाइज अब हामी चाहिँ यसो चाइनिज खान मन लाग्यो, चाइनिज बफे जानु लाग्यो। त्यहाँ रोजी रोजी सबै खान पाइन्छ। निक्कीलाई भ्याएको त खुवाइदिने आज है। You want frog?
No!
Just eat the frog, okay?
I want fried chicken.
You want fried chicken and अरू के के चाहियो भन भन छिटो।
No. I want fried chicken. Ew!
हो यहाँ आइज त। ओ हो यही लाएर हिँड है।
यसलाई जानु लाग्यो।
ल हिरो भएछ hero,
You're not from the hood, bro. You're not from the hood.
कस्तो हिरो रहेछ यार निक्की नि, कस्तो
आफ्नो त
You're not.
Hero यार।
म निकालेर भइसक्यो।
Are you calling me gay?
हँ
Are you calling me a gay?
हुसे न निक्की हिरो नि भयो।
You.
हजुर गाडीमा
Can we go to KFC?
चलाउनु क्या, म भ्लग बनाउँछु आज। चलाउनु नि चलाउनु, राइडर भएर नि, राइडरको मामा भएर चलाउनु परेन। मैले चलाउने रे यार, मैले चलाउने रे निक्की यार, तिमी अगाडि बस्न पाएनौ नि यार आज यार।
I like it when you walk that way.
red American हजुर त्यस्तो एउटा साइन हाने न, यस्तो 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 वाला
Wait, what?
दुइटा हात हान्दैन।
You already think I'm talking?
कहाँ माथि बसेको तिमी फेरि अहिले?
You literally carried me up. You literally carried me up here, like.
हँ त्यहाँ माथि जाऊ, सिसामा नटेकिकन।
तिमीले चलाउनु तिम्रोमा जाने कि मामा?
मामाको जाने,
Okay. Wait, no!
लड्छ।
माथि जाऊ न माथि,
I'm like, wait.
सिसा नटेक है।
Okay.
ल उठ, उभ्यौ न उभ्यौ।
Why?
ओ कति अर्को मान्छे हो, एरोप्लेन जस्तै। हँ ल माइजू रिसा रिसा गरेर आज हाँसिदिनु त माइजू, ल हाँसिदिनु न, हाँसिदिनु हाँसिदिनु क्या। माइजूको र मेरो मुख लगभग बराबरै छ क्या, दाँत देखाएन भने त रिसा जस्तो देखिने। निधन जस्तो हुनु पऱ्यो कि टक्क दाँत नदेखाउनु ख्यास हाँसे जस्तो।
I like it when you walk that way.
हँ मामा, माइजूलाई सुरुमा देख्ने बेला हजुरले नि कस्तो रिसाएको भन्नु होला है।
I like it when you walk that way. What is the fun say?
निक्की नि हाँस एकचोटि, हाँस हाँस।
I like it. Ew! There's bird poop out here.
ला कुच्चियो कुच्चियो ला।
You just pop.
हो के हो?
फेरि रिसा भनेर कमेन्ट आउला माइजू फेरि त्यो। हजुर रिसाउरै नरिसाउनु।
बोले बोले नि रिसायो भन्छन् माइजूलाई,
मामा त भन्छ नि अरू भन्ने होइन।
मामाले नि रिसायो भन्नु। ल ठिक छ गाइस, अब हामी निस्किन्छौँ स्याटर च्याटर च्याटर। ल गाइस अब टनमानले घिच, कति घिच्ने हो, के घिच्ने हो नि, के कुन खाने हो, पिङ्क कलरको खाने? You want this?
What's that?
के हो?
त्यस्तो नखानु।
यो त लास्टमा डेजर्ट।
पेट ढाडियो भने थोरै थोरै खानुपर्छ, एउटा एउटा सब चाख्ने गरेर। ल बिस्तारो बिस्तारो खाऊ है निक्की, ओ निक्की बिस्तारो खाऊ है, घाँटीमा अड्केला फेरि। ल घाँटी दुख्छ भने आइस कोक खाएर सन्चो हुन्छ च्याप्पै।
कोकबाट पानी खाने हो। No Coke, no soda, say no to soda.
Ronaldo होस् क्या त।
Drink water.
ओए ओए बेटाल्ने हेर्दै हेर्दै गरेर खानु भएको थियो त, घाँटीमा अड्केला है, घाँटीमा अड्केला।
म।
ल है टन्न खाएर आयो, अब रुकुमै कोटमा चाहिँ डान्स गर्ने रे टक्क लाएर। है बेटाल्ने bye bye
Alright.
bye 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 bye, हात हल्लाउ न।
Stay over here.
फाइनली गाइस मेटा क्वेस्ट 3S चाहिँ मलाई गिफ्ट आएको छ। कसले पठाइदिएको भने सन्तोष दाइले पठाइदिएको उता जर्जीबाट, जुन हामीले बन्दुक हानेको थियो नि, अनबक्सिङ हान्यौँ। Thank you so much. उहाँको घरमा थियो अनि म गिफ्ट हान्छु तिमीलाई भन्नुभएको छ। Oh appreciate, thank you man भने होइन। टक्क 128 जिबीको टक्क यसलाई अनबक्सिङ हानौँ, ब्रान्ड न्यू ट्याक्क लाएर सिरकमा बसेर। मेरो यस्तो र टाइपको अनबक्सिङ हुन्छ फेरि, टेबल सेबल एस्थेटिक सेस्थेटिक भन्ने चिज मेरो लाइफमा छैन। ट्याक्क यस्तो गर्छन् गरेरले यो ब्याटम्यान एडिसनको जस्तो छ कि यो चाहिँ मजा हुन्छ जो गेमहरू खेल्न, लाइभ भर्चुअल एक्सर्साइजहरू गर्न। ओ my God, ल हेर्नु गाइस फाइनल्ली अर्कै बसाउँछ नि यो त। यही हो नि, यस्तो छ दुईवटा जोयस्टिक। अनि मेन भनेको चस्मा हो, यो चाहिँ चस्मा लाउने मान्छेलाई हो युज हुन्छ भन्ने सुन्थेँ। यो चाहिँ मेन भनेको यहाँ चाहिँ यसको अगाडि आइफोनको जस्तो तिन तिनवटा क्यामेरा छ, यसले बाहिरको पुरै हेर्न सकिन्छ होइन। यो चाहिँ बवाल छ कि, टक्क लाएर यस्तो गरेर। सो त्यही नै हो, अरू केही नै छैन। यहाँ म्यानुअल गार्डहरू छ। अब पछि खेलेर त यो अब सुरक्षालाई अब गाउँमा गएर बक्सिङ खेलाउनु पर्छ यसमा, टक्क लाएर आनन्दले बस्नुपर्छ। चार्जरहरू छ यहाँ एक्स्ट्रा। सो that's all, अरू त केही रहेन यसको यो डब्बा। यति तिनवटा चिज मात्र। यसको काम के भनेपछि गेम खेल्न मिल्छ योबाट, हामीले युट्युब हेर्न मिल्छ, सब हेर्न मिल्छ, भिआर बक्स हो जे होस् दामी तरिकाको। त्यही नै हो। Thank you guys. So आजको भ्लग यहीँ टुङ्गाइदिउँ, यति नै छ। सो अरू के के हुन्छ म तपाईँलाई भनिदिने छु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुन्छ एकचोटि बेल आइकनलाई अलमा राख्न नभुल्नु होला, र त्यसपछि चाहिँ सोसियल मिडियामा इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला। Stay tune, see you on next vlog. Bye bye.